युग युगदेखि भारतमा बाहेक अन्त हामी जानै नपाउने बन्द व्यापारको लागि। पारवान सन्धि हामीले अरूसँग गर्नै नहुने, भारतबाट बाहेक अन्तबाट हामीले हात हतियार ल्याउनै नहुने 50 सन्धि त कायम छ, जिउँदै छ। नेपालको प्राकृतिक साधन स्रोत भारतमा बाहेक अरूलाई हामीले दिनै नपर्ने, भारतले नछोइमा बल्ल अरूलाई दिनुपर्ने। अरू केही गर्न नसके नि कमसेकम चाइनासँग पारवहन तथा व्यापारिक सम्झौता भयो। 21-21वटा चाहिँ सम्झौता भएको छ। जब त्यो सम्झौता भयो त तपाईँलाई दिल्लीमा रवासी भयो, दिल्लीको तपाईँको चाहिँ राष्ट्रिय सभामा कुरा भयो। तिमीहरूले गर्दाखेरि नेपाललाई किस्तीमा हालेर चाइनामा लगेर बुझाए नेपालका पार्टीहरूले भने, त्यहाँ त रवासी भयो। त्यसपछि अहिलेको प्रधानमन्त्री चाहिँ दिल्ली झिकाइदिनु भयो, शेरबहादुर उहाँ दिल्ली झिकाइदिनु भयो। झिकाएर उहाँलाई के कसम खुवाइयो भने जति सकेको छिटो जहाँ चाहिँ यो ओली सरकार जहाँ चित्रबहादुर पनि बसेको छ यसलाई चाहिँ घोक्रे ठ्याक नलाइकन हुन्न भनेर उनलाई कबल गराइयो। उहाँ कसम खाएर आए। मैले सुरुमा भने आफ्ना बुद्धिले जोगी हुनु, अर्का बुद्धिले राजा नहुनु भन्ने कुरा मैले त्यही भनेर भनेको छु। त्यसो भएर उदार हो उहाँलाई प्रधानमन्त्री बनाएको। प्रधानमन्त्री त हामी आफै आफै पनि बनाउन सक्थ्यौँ। त्यसो भएको हुनाले यो उहाँले जुन चारवटा संशोधन प्रस्ताव ल्याउनु भएको छ, संशोधन प्रस्तावभित्र पनि अङ्गीकृत नागरिक त विदेशीले पाउने हो। त्यो विदेशी अङ्गीकृत नागरिक भएकाले कति वर्षदेखि मन्त्री भएर यो देश खाए भन्नुहोस् त। नेपालीको रगत पसिना चुसेर यहाँ कैयौँ महल बनाएर पैसा जम्मा गरेर अहिले यहाँ माटो लिएर जाने अरे उता। अनि अङ्गीकृत नागरिकहरूले त चाहिँ यहाँ राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख, न्यायपालिका त्यो पाइन्छ कोही छ दुनियाँमा? सोनिया गान्धीलाई किन दिएन त्यहाँ चाहिँ राष्ट्र प्रमुख हुन? त्यसो भएको हुनाले नेपालको निम्ति मैले भारतीय जनतालाई दोष लगाएको छैन। भारतीय शासकहरूले जसरी सिक्किम खाए, भुटानलाई तपाईँ चाहिँ आफ्नो पपेट बनाएर राखिरहेछन्, कालान्तरमा यो सङ्घीयताको आवरणमा, सङ्घीयताको बहानामा, राज्यको पुनर्संरचना गर्ने नाममा तपाईँ हामीले हेर्दा हेर्दै चाहिँ नेपाल जानेछ। म त एक प्रकारले अब बुढो पनि भइसकेँ। यहाँहरूमाथि हाम्रो आशा छ कि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदा गरेर पालो गरी गरी सत्तामा जाने यस खालका राष्ट्रघातीहरूका विरुद्धमा आज 5 नम्बर क्षेत्र तुरुक्कै उठेको छ। हजारौँ हजार महिलाहरू, दिदीबहिनीहरू, कमरेड माओले भन्नुभएछ, हामीले 1 घन्टामा 6 घन्टामा गर्न नसकेको, 6 वर्षमा गर्न नसकेको काम शत्रुले 1 घन्टामा गर्छ भनेको छ। दसैँ लाएर हो 5 नम्बर क्षेत्रलाई चाहिँ विघटन गरेको, टुक्राउन खोजेको दसैँ लाएर हो। 5 नम्बर क्षेत्रका जनताले मान्नेवाला छैनन्। त्यस कारणले यो बाढीले नेपालमा तपाईँ चाहिँ सङ्घीय प्रणालीलाई बगाएर लान सक्छ। हेर्नु होला, मैले 8 वर्ष पहिले यसो भन्दाखेरि कसैलाई पत्याएको थिएन। छरिएर रहेका देशलाई एक ठाउँ बनाउन हो सङ्घीयता। पृथ्वीनारायण शाहले एक ठाउँ बनाएर राखेको सङ्घीय मुलुकलाई हामीले टुक्र्याउने, एउटा नेपाल चल्न नसकेर 50-60 हजार तपाईँ युवाहरू विदेशमा छन्, 3-4वटा दैनिक लास आउँछन्। एउटा प्रदेश एउटा नेपाल चलाउन नसक्ने नालायकहरूले 14वटा नेपाल, कुनै बेला 10वटा नेपाल, 8वटा नेपाल खुट्टै देखेर पत्याइयो नि हामी त। कति योग्यता छन् यिनीहरू नेपाल चलाउन भन्ने कुरा। त्यसो भएको हुनाले सङ्घीयता अहिले यिनलाई पनि घाँडो भएको छ। थुकौँ भने गाईको दुध, निलम भने रम भन्छ नि। अब थुक्नु भने गाईको दुध त पवित्र मान्छन्, निल्नु भने रम छ। असङ्घीयता नेपाली जनताले बढाएर दियो भने यिनले हुन्न भन्दैन, तिनै उताको एजेन्टले मात्रै हो भन्ने। अहिले के भने भने 2 नम्बर प्रदेश अलग गर्नु पर्यो र किन बाँकी चाहिँ 5 नम्बर किन अलग नगर्ने भन्ने लेखेन। त्यसो हो भने त 1815मा 40% नेपालको भूभाग चाहिँ ब्रिटिस साम्राज्यवादले भारतमा गाभेको थियो। 60% यो बाँकी हो, यो किन नगाभ्ने भन्न सक्दैन, उनीहरूले इतिहासको प्रमाण दिएछ, मिल्छ त्यो। त्यसो हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु कि देशमा हाम्रा जुन पुर्खाले नेपाल आदि दिएर हामी आज नेपाली भएर गौरव साथ बाँचिरहेका छौँ, बसिरहेका छौँ। संसारका जुनसुकै कुनामा बस्ने नेपालीले मेरो देश नेपाल भन्छ, म नेपाल जाने हो, मेरो घर नेपाल हो भन्छ। त्यस कारणले यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदेबाजी गरेर सत्तामा जानेहरूलाई नाङ्गे थार पार्नुपर्छ। यही मञ्चबाट मैले भन्छु, कमरेड प्रचण्ड, त्यो प्रस्ताव तपाईँलाई कसैलाई दर्ता गर्न लाग्यो, दर्ता गर्नुभयो झिक्नुहोस्, नत्र तपाईँलाई कपालभाती गरेर हरिद्वार बस्नुपर्छ। त्यसो भएर अब वीरगञ्ज मात्रै गएर कपालभाती गरेर रामदेवको चाकरी गरेर हुने छैन, केमिस्ट्री मिलेर होला। त्यसो भएको हुनाले बेलैमा हामीले चाहिँ तपाईँलाई यो मञ्चबाट सबै साथीहरूको उबाट हामीले चाहिँ सुझाव दिन्छौँ, यो राष्ट्रघाती प्रस्ताव हो। 5 नम्बर।